हेलो, स्वागत छ हजुरहरूलाई। आज हाम्रो कमन स्टक भ्यालुएसनको चाहिँ चौथो क्लास हो, जसमा चाहिँ हामीले फर्स्ट डे चाहिँ कन्स्ट्यान्ट ग्रोथ र जिरो ग्रोथको बारेमा चर्चा गरेका थियौँ र एउटा इक्जाम्पल नि गरेका थियौँ। सेकेन्ड डे चाहिँ हामीले फेरि त्योसँग रिलेटेड क्वेसनहरू गरेका थियौँ भने हिजो टियुको क्वेसनहरू गरेका थियौँ र आज पनि फेरि हामी TU 2079 question number 16 तपाईँलाई 10 मार्क्समा आएको क्वेसन चर्चा गर्न गइरहेको छु। यो चाहिँ ओल्ड is गोल्डबाट हामी गर्न गइरहेछौँ, हेर्नु होला TU 2079 है। अब चाहिँ क्वेसन तपाईँको स्क्रिनमा राखिदिन्छु, अहिले चाहिँ हेर्नु सुन्नु होला यहाँ हैन, हेर्न पनि सक्नुहुन्छ। The Pokhara Foods Private Limited has net income of rupees 7.5 million. एउटा पोखरा फुड्स कम्पनी रहेछ जसको चाहिँ नेट इन्कम चाहिँ 7.5 मिलियन हुँदो रहेछ, सेल्स 60 मिलियन भनेको छ and 10 lakh share of common stock outstanding भनेको नम्बर अफ सेयर आउटस्ट्यान्डिङ चाहिँ 10 लाख रहेछ है। The company has total assets 150 million and total stock holder equity 110 million. भनेपछि कम्पनीको टोटल एसेट्स पनि हामीलाई गिभन छ र सेयर होल्डर इक्विटीको भ्यालु पनि गिभन छ। It pays 4.5 per share of common dividend and the stock trades at 300 per share भनेको कम्पनीका सेयर होल्डरलाई त्यो वर्ष चाहिँ 4.5 रुपियाँ पर सेयर चाहिँ के दिएको रहेछ, कमन स्टक डिभिडेन्ड पे गरेको रहेछ र त्यसको ट्रेडिङ प्राइस भनेको कमन स्टकको ट्रेडिङ प्राइस चाहिँ मार्केटमा 300 रहेछ है। त्यसरी दिएर अब तपाईँहरूलाई तल गिभन के सोधेको छ भने ए नम्बरमा what is the company's EPS भनेको अर्निङ पर सेयर निकाल्नुहोस् भन्यो। बी नम्बरमा what is the book value per share and book value ratio भन्यो, बुक भ्यालु पर सेयर पनि निकाल्नुहोस्, बुक भ्यालु रेसियो पनि निकाल्नुहोस् भन्यो है। यो फर्स्ट टाइम तपाईँलाई यो कमन स्टक भ्यालुएसनमा चाहिँ 2079मा यो रेसियो टाइपको क्वेसन सोधेको हो होइन। त्यस्तो गाह्रो छैन, तपाईँहरूले सबैभन्दा पहिला गिभन इन्फर्मेसन सार्ने के है। गिभन के सार्नु पर्यो भन्दाखेरि नेट इन्कम दिएको छ उसको हामीलाई, नेट इन्कम यसलाई हामी सर्टकटमा एनआई भन्छौँ अथवा प्रोफिट भन्दा पनि हुन्छ। नेट प्रोफिट कति दिएको रहेछ साथीहरू, 7.5 मिलियन है त। त्यसपछि हामीलाई सेल्स दिएको छ, सेल्स भनेको 60 मिलियन रहेछ, यो पनि सार्नु पर्यो। And share of common stock outstanding भनेको नम्बर अफ सेयर आउटस्ट्यान्डिङ भनेको है त, नम्बर अफ सेयर्स आउटस्ट्यान्डिङ भनेको अथवा एनएसओ भनेर लेखे पनि हुन्छ, एन मात्र लेखे पनि हुन्छ है त। यो चाहिँ कति रहेछ, 10 लाख रहेछ। हेर्नुहोस् है, सबैलाई मिलियनमा लेखेको छ भने तपाईँले यसलाई पनि 1 मिलियन भनेर लेखिदिँदा हुन्छ क्या, किनकि सबै डेटा मिलियनमा छ भने हामीले सेयरलाई पनि 10 लाख भने त 1 मिलियन सेयर्स हो हैन, यसलाई पनि हामीले मिलियनमा लेखिदिँदा हुन्छ। त्यसपछि टोटल एसेट्स पनि दिएको छ हामीलाई, टोटल एसेट्स चाहिँ कति दियो हामीलाई, 150 मिलियन भनेर दियो। अनि सेयर होल्डर इक्विटीको भ्यालु पनि दिएको छ, टोटल इक्विटी अथवा share holder equity, total share holders equity भनेर दिएको छ। टोटल सेयर होल्डर इक्विटी कति दियो त, 110 मिलियन भनेर दियो है। हेर्नुहोस् है, it pays 4.5 per share in common stock भनेको त्यो डिभिडेन्ड पर सेयर, आफ्ना कम्पनीका सेयर होल्डरलाई डिभिडेन्ड पर सेयर कति बाँड्यो भनेको छ, dividend per share that is also called DPS, यो चाहिँ 4 रुपियाँ 50 पैसा बाँड्यो भनेको छ। हेर्नुहोस् है, पर सेयर भन्ने बित्तिकै हामी जहिले पनि डिभिडेन्ड पर सेयर भनेर बुझ्नुपर्छ। And stock trades at 300 per share भनेको that is also called trading price अथवा मार्केट प्राइस अफ स्टक। यसलाई हामी सर्टकटमा market price of stock P0 पनि लेख्न मिल्छ, एमपिएस पनि लेख्न मिल्छ है। 300 रुपियाँ पर सेयर रहेछ। यति इन्फर्मेसन गिभन भइसकेपछि हामीलाई ए नम्बरमा के सोध्छ त, what is the company EPS भनेको अर्निङ पर सेयर कति हुन्छ क्यालकुलेसन गर्नुहोस् भनेको।
जहिले पनि अर्निङ पर सेयर निकाल्दाखेरि अर्निङ पर सेयर हेर्नुहोस् त, अर्निङ भन्ने बित्तिकै इन्कम माथि राख्ने, सेयर तल राख्नु पर्यो, त्यसपछि आउने भ्यालु के भइहाल्यो? इपिएस भइहाल्यो। हेर्नुहोस् त, सिम्पल छ के। अर्निङ पर सेयर इपिएस कसरी क्यालकुलेसन गर्नु पर्यो साथीहरू? कम्पनीज इपिएस अथवा इपिएस मात्र भने पनि हुन्छ। अर्निङ पर सेयर भनेको अर्निङ भन्ने बित्तिकै नेट के इन्कम अथवा नेट प्रोफिट, सेयर भन्ने बित्तिकै एनएसओ अथवा नम्बर अफ सेयर आउटस्ट्यान्डिङ तल राख्नु पर्यो है। कति छ हेर्नु त, 7.5 मिलियन डिभाइडेड एनएसओ कति छ त? 1 मिलियन। मिलियन मिलियन क्यान्सल भयो, अर्निङ पर सेयर कति आउँदो रहेछ त? 7 रुपियाँ 50 पैसा पर सेयर आउने रहेछ है। अर्निङ पर सेयर हाम्रो कति आयो? 7 रुपिस 50 पैसा है, हाम्रो यो अर्निङ पर सेयर आयो। अब बी नम्बरमा के भन्छ हेर्नुहोस् त, what is the book value per share and price to book value ratio भन्यो के। दुईटा कुरा सोध्यो हेर्नुहोस् है। तपाईलाई बुक भ्यालु पर सेयर निकाल्नुहोस् अरे के, बुक भ्यालु पर सेयर, यसलाई हामी बुक भ्यालु पर सेयर यसरी भन्छ। हेर्नुहोस् है, बुक भ्यालु भन्ने बित्तिकै नेटवर्थ माथि राख्नुपर्छ, नम्बर अफ सेयर आउटस्ट्यान्डिङ हामीले तल राख्नु पर्यो। अब हेर्नुहोस् है, बुक भ्यालु भन्ने बित्तिकै हामीले के कुरा बुझ्नु पर्यो भन्दा नेटवर्थ। नेटवर्थ भनेको जस्तै यहाँनिर सेयर होल्डर इक्विटीको भ्यालु माथि राख्ने। हेर्नुहोस् त, बुक भ्यालु भन्ने बित्तिकै तपाईँले के बुझ्नु पर्यो? सेयर होल्डर इक्विटीको भ्यालु माथि राख्नु पर्यो, तल नम्बर अफ सेयर आउटस्ट्यान्डिङ राख्नु पर्यो। भनेपछि यहाँनिर टोटल इक्विटी अथवा total share holder equity, total equity अथवा share holder equity divided NSO, यो 110 मिलियन छ साथीहरू, डिभाइडेड 1 मिलियन गर्ने। हेर्नुहोस् है, डाटा मिलियन मिलियनमा हुनाले हामीले मिलियनमा कन्भर्ट गरेको। कति आयो त साथीहरू? 110 रुपियाँ पर सेयर बुक भ्यालु। 110 रुपियाँ बुक भ्यालु भएको मार्केटमा चाहिँ 300मा खरिद बिक्री भइरहेको छ भन्ने कुरा बुझिन्छ है यसको अर्थ। अब तपाईँलाई यहाँनिर बुक भ्यालु पर सेयर मात्र होइन, price to book value ratio पनि निकाल भनेको छ। के अरे? Price to book value ratio है। अब प्राइस टु बुक भ्यालुलाई हामी सर्टकटमा पिभी रेसियो पनि भन्न मिल्छ, मैले लेखिनँ यहाँनिर। हेर्नुहोस् त, प्राइस भन्ने बित्तिकै मार्केट प्राइस अथवा के राख्नु पर्यो? P0 माथि राख्नु पर्यो, अनि बुक भ्यालुलाई तल राख्ने के, बुक भ्यालु पर सेयर। हेर्नुहोस् त, प्राइस 300 छ, बुक भ्यालु 110, कति आउने भयो त यो? 300 डिभाइडेड 110, 2.727 भनेको 2 पोइन्ट राउन्ड अप गर्दा 73 टाइम्स। यसको मतलब के हो भने बुक भ्यालु भन्दा 2.73 गुणाले त्यसको मार्केट प्राइस छ भनेको। बुक भ्यालु भन्दा यो कम्पनीको सेयरको प्राइस 2.7 गुणाले मार्केटमा बढी छ भन्ने बुझिन्छ है। अब सी नम्बरमा के भन्छ हेर्नुहोस् त, what is the company's PE ratio and what is its net profit margin। हेर्नुहोस् त, what is the company PE ratio? PE ratio भनेको प्राइस अर्निङ रेसियो साथीहरू। PE ratio मात्र सोध्यो भने that is also called price earning ratio। यो कसरी निकाल्ने हेर्नुहोस् त, प्राइस भन्ने बित्तिकै मार्केट प्राइस माथि राख्नुपर्छ, अर्निङ भन्ने बित्तिकै इपिएस तल राख्नु पर्यो साथीहरू। 300 का मुनि इपिएस भनेको हाम्रो कति थियो अघि? 7.5 थियो, 7.5, 40 टाइम्स पी रेसियो कति आउने रहेछ साथीहरू? 40 टाइम्स। अब यो 40 टाइम्सको मतलब के हो भने PE ratio 40 indicates that its market price more than, हेर्नुहोस् है, its market price 40 times more than its EPS। यो कम्पनीको मार्केट प्राइस यो कम्पनीको इपिएस भन्दा 40 गुणाले बढी हुँदो रहेछ भन्ने कुरा बुझिन्छ, जुन चाहिँ तपाईँलाई what does it indicate भनेको लेख्नुपर्छ, तर सोधेको छैन। सोधेको के लेख्नु पर्थ्यो? PE ratio 40 indicates that its market price 40 times more than its EPS भन्ने कुरा बुझिन्छ, तर यहाँ सोधे छैन, लेख्नु परेन। ओके, त्यसपछि तपाईँलाई पी रेसियो पछि के सोध्यो? What is the net profit margin भनेको नेट प्रोफिट रेसियो निकाल भनेको क्या। नेट प्रोफिट मार्जिन भन्नु र नेट प्रोफिट रेसियो भन्नु एउटै कुरा हो। नेट प्रोफिट मार्जिन भनेको मार्जिन भन्ने बित्तिकै साथीहरू जहिले पनि सेल्स तल आउँछ, इन्टु 100 गर्नु पर्यो। अब हेर्नुहोस् त, नेट भनेको छ माथि नेट के राख्नु पर्यो? नेट इन्कम अथवा नेट प्रोफिट। हेर्नुहोस् त, नेट इन्कम कति छ हाम्रो? 7.5 मिलियन। सेल्स कति छ हेर्नुहोस् साथीहरू, 60 million into 100, million million cancel भयो। 7.5 डिभाइडेड 60 इन्टु 100 गर्दाखेरि 12.5 पर्सेन्टेज, 12.50 पर्सेन्टेज हाम्रो के आउने रहेछ? नेट प्रोफिट अथवा नेट प्रोफिट मार्जिन आउने रहेछ। जुन हामीले इन्कम 7.5 मिलियन वर्षमा कमाउँछौँ नि, त्यो चाहिँ पर्सेन्टेजमा कति हुने रहेछ त? 12.5 हुने रहेछ है। यसपछि तपाईँलाई डी नम्बरमा के भन्छ त? What are the dividend payout ratio and dividend yield अरे। अब तपाईँलाई डिभिडेन्ड पेआउट रेसियो सोध्यो के, यहाँ मेटे है मैले, हामीलाई अहिले सबै चाहिन्छ। इपिएस हाम्रो 7.5 आएको थियो, यता मेटे। तपाईँलाई अब डी नम्बरमा के सोध्यो त? डिभिडेन्ड पेआउट रेसियो। यसको मतलब के पनि जान्नुपर्छ है। डिभिडेन्ड पेआउट रेसियो भनेको कम्पनीले, यसलाई सर्टकटमा डिपिआर भनिन्छ, कम्पनीले त्यो करेन्ट इयरमा जुन वर्ष प्रोफिट कमाएको छ, यो वर्षको हामी कुरा गर्दैछौँ, त्यो वर्षमा आफ्ना कम्पनीका सेयर होल्डरलाई कति पर्सेन्ट कमाएको डिभिडेन्ड बाँड्यो त? मानौ टोटल अर्निङ 1 रुपियाँ भए पनि 100% हुन्छ, 1 अर्ब भए पनि 100% हुन्छ, 1 करोड जति भए पनि 100% हुन्छ। त्यो कमाएको 50% बाँड्यो भने that is called dividend payout ratio. 50% चाहिँ रिटेन्सनको रूपमा राख्यो, RR ratio, that is retention ratio. Okay, कमाएको 20 बाँड्यो भने डिभिडेन्ड पेआउट रेसियो 20 भयो, कमाएको 10 बाँड्यो भने 10%। कति बाँड्यो त त्यसलाई नै डिभिडेन्ड पेआउट रेसियो भन्छ है। कम्पनीले कति पर्सेन्ट डिभिडेन्ड बाँड्यो। अब यो डिभिडेन्ड पेआउट रेसियो निकाल्दाखेरि जे हेर्नुहोस् है, dividend payout ratio DPS divided EPS, earning कमाएकोमा कति बाँड्यो त इन्टु 100, यसरी निकाले पनि हुन्छ। Total dividend divided total net income into 100 गर्दा पनि हुन्छ। अब हामीले इपिएस डिपिएस भनेको भर्खरै क्वेसनमा डिभिडेन्ड कति बाँडेको थियो त? 4 रुपियाँ 50 पैसा। यो कति थियो त? 7 रुपियाँ 50 पैसा इन्टु 100%। 4 रुपियाँ 50 डिभाइडेड 7 रुपियाँ 50 पैसा भनेको कमाएको मध्ये 60% बाँडेको रहेछ साथीहरू। कति बाँडेको रहेछ? 60%। अब मलाई भन्नुहोस् त, 60% कम्पनीले आफ्ना कम्पनीका सेयर होल्डरलाई बाँड्यो भने कति पर्सेन्ट रिटेन्सनको रूपमा राख्यो त? 40% राख्यो। कसैले भन्ला किन रिटेन्सनको रूपमा राखिन्छ, सबै बाँडिदिनु पर्ने। ए बाबा, कमाएको सबै बाँडिदियो भने अर्को वर्ष प्रोफिटै होला भन्ने छ त? छैन नि, कहिलेकाहीँ लस हुन सक्छ। जहिले पनि रिजर्भको रूपमा राख्नुपर्छ। हेर्नुहोस्, रिजर्भको रूपमा राख्यो भने भोलिको दिनमा अनसर्टेन्टी भयो, प्रोफिट लस भयो भने त्यो लसलाई रिकभर गर्नको लागि के हुन्छ, कम्पनीलाई सहज हुन्छ अथवा त्यहाँबाट मेन्टेन गर्न सकिन्छ। त्यही भएर रिजर्भको रूपमा पनि राख्नु पर्छ भन्ने कुरा बुझ्नु पर्यो है। त्यसपछि हेर्नुहोस् त, यसैमा डिभिडेन्ड यिल्ड पनि निकाल भन्दैछ के। डिभिडेन्ड यिल्ड हामीले अस्ति डिभिडेन्ड यिल्ड निकाल्ने फर्मुला सिकेका थियौँ साथीहरू। डिभिडेन्ड यिल्ड मात्र भन्यो भने जहिले पनि फर्स्ट इयरको क्यालकुलेसन गर्ने भनेको थियौँ। डिभिडेन्ड यिल्ड भन्ने बित्तिकै डिभिडेन्ड माथि हुन्छ, प्राइस तल हुन्छ। हेर्नुहोस् त, डिभिडेन्ड माथि हुन्छ भनेपछि यहाँ त डिपिएस मात्र छ साथीहरू, तल के हुने भयो त? प्राइस भन्ने बित्तिकै एमपिएस इन्टु 100%। डिभिडेन्ड कति थियो? 4 रुपियाँ 50 पैसा। मार्केट प्राइस कति थियो साथीहरू? 300 इन्टु 100%, 1.5% हाम्रो के भयो त?
डिभिडेन्ड यिल्ड भयो है, 1.5%। यसरी डिभिडेन्ड यिल्ड निकाल्छौँ। कहिलेकाहीँ हामीलाई यहाँ त अब सोध्या छैन, क्यापिटल गेन यिल्ड निकाल भन्छ। क्यापिटल गेन यिल्ड भनेको हामीले आजको दिनमा स्टक किन्यौँ, इन्ड अफ the डेमा स्टक बेच्यौँ भने कति प्रफिट हुन्छ, that is called capital gain yield. जस्तै जिरो पिरियडमा किन्नुभयो, मानव क्यापिटल गेन यिल्ड तपाईँलाई फर्स्ट इयर निकाल भन्यो, capital gain yield second year, यसरी नै गर्ने हो। तपाईँले अन्तिममा बेच्नुभयो P1, बिगिनिङमा किन्नुहुन्छ P0, divided P0 गर्नुभयो भने के हुन्छ त्यो capital gain yield first year हुन्छ। यसरी नै सेकेन्ड इयर गर्नुभयो भने P2 minus P1 divided P1 into 100। Capital gain yield third year गर्नुभयो भने P3 minus P2 divided P2 into 100। यसरी हामी क्यापिटल गेन यिल्ड निकाल्छौँ। डिभिडेन्ड यिल्ड भनेको डिभिडेन्ड कति पर्सेन्टेज अर्न भयो, that is dividend yield. Capital gain yield भनेको हामीले जिरो पिरियडमा स्टक किन्छौँ र इन्ड अफ the पिरियडमा बेच्छौँ, त्यहाँ बिचमा कति प्रफिट भयो। जस्तै मानौ मैले स्टक 100 रुपियाँमा किनेँ आजको दिनमा, ओके, वर्षको अन्तिममा गएर मैले 150मा बेचेँ भने मलाई 50 रुपियाँ क्यापिटल गेन हो। तर पर्सेन्टेज कति हो भन्नको लागि 150 माइनस 100 डिभाइडेड 100 इन्टु 100 गर्नुभयो भने तपाईँको 50% भनेको के हुन्छ त क्यापिटल गेन यिल्ड हुन्छ। अहिले मैले सजिलोको लागि त्यो इक्जाम्पल भने। यसरी नै लास्ट ईमा हेर्नुहोस् त के सोधेको छ, what is the stock PEG ratio given that the company's earning have been growing at the average annual rate 5% भन्ने साथीहरू। ग्रोथ रेट चाहिँ कति छ अरे एनुअल 5% छ भने PEG ratio निकाल्नुहोस् भन्यो। PEG ratio भनेको प्राइस अर्निङ ग्रोथ भनेको साथीहरू, प्राइस अर्निङ ग्रोथ भनेको है, price earning growth PEG ratio भनेको प्राइस अर्निङ ग्रोथ रेट निकाल अथवा रेसियो निकाल। प्राइस अर्निङ ग्रोथ हेर्नुहोस् त, प्राइस अर्निङ ग्रोथ अब यो कसरी निकाल्ने भन्दाखेरि PE रेसियोलाई हामीले माथि राख्नुपर्छ साथीहरू। के अरे प्राइस अर्निङ भने नि त, त्यही भएर प्राइस अर्निङ भनेको that is PE ratio कहाँ राख्ने, माथि राख्ने, तल चाहिँ जी भनेको ग्रोथ, त्यही भएर ग्रोथ रेट तल राख्नु पर्दछ। हेर्नुहोस् त PE ratio हाम्रो अघि कति आएको थियो, 40 टाइम्स आएको थियो हैन, 40 टाइम्स आएको थियो भने तपाईँले हेर्नुहोस् त त्यहाँनिर एनुअल ग्रोथ रेट भनेर कति दिएको छ, 5। एनुअल ग्रोथ रेट भनेर 5% दिएको छ। यसलाई डेसिमलमा राख्नु भएन, त्यस्तै राख्ने अनि भाग गर्नुहोस् 8 टाइम्स हाम्रो के आउँछ साथीहरू, प्राइस अर्निङ ग्रोथ रेट आउँदो रहेछ है। PEG ratio भनेको प्राइस अर्निङ ग्रोथ रेसियो। यो कसरी निकाल्ने भन्दाखेरि प्राइस अर्निङ माथि राख्नु पर्यो, that is also called price earning ratio divided growth rate. Growth rate भनेको एनुअल हरेक वर्ष 5-5% ग्रो हुन्छ भन्यो भने तपाईँले के बुझ्नु पर्यो त, 40 डिभाइडेड भनेको PE ratio यो थियो अनि हाम्रो चाहिँ ग्रोथ रेट चाहिँ 5% हुन्छ हैन, 5 तल राख्ने, यहाँ चाहिँ पर्सेन्टलाई डेसिमलमा नराख्नु होला। यसरी गरेर हामी 8 टाइम्स के आउँछ, प्राइस अर्निङ ग्रोथ रेसियो आउँछ है। ल यसरी हामी TU 2079 सिद्धाउँछौँ। अब एउटा यसैको 73 को एउटा क्वेसन गरौँ है। यसैको एउटा हामी के TU 2073 को गर्छौँ। आशा छ तपाईँहरूले बुझ्नुभयो होला। बुझ्नु भएको छैन भने कमेन्ट गर्न नबिर्सिनु होला र कहाँबाट हेरिरहनु भएको छ त्यो पनि कमेन्ट गर्नु होला है साथीहरू। ल हाम्रो उद्देश्य भनेको तपाईँहरूले चाहिँ हेरेर भिडियो के गर्नु पर्यो, बुझ्नु पर्यो भन्ने हुन्छ के, बुझ्नु पर्यो, बुझ्नु भएको छैन भने क्वेरिज पनि सोध्नु पर्यो हैन। अब 73 मा हेर्नुहोस् त, TU 2073 question number 8, त्यसैको मुनिको क्वेसन हो। Gangalal company is a little known producer of heart pacemaker. The earning and dividend growth prospects of the companies are disputed by the analysis. Sachin is forecasting 5% growth in the dividend indefinitely भनेको सचिनले जुन फोरकास्टिङ गरिरहेको छ ग्रोथ रेट त्यो चाहिँ 5% ले ग्रो हुन्छ सधैँभरि भन्दैछ है।
सचिन भन्ने एउटा मान्छे। फेरि अर्को हेर्नुहोस्, however Vinayak is predicting 20% growth in dividend but only for next 3 year। जुन विनायक भन्ने मान्छे छ, व्यक्ति छ, उसले चाहिँ 20% ग्रोथ रेट डिभिडेन्ड हुन्छ अरे, तर त्यो नेक्स्ट 3 इयरसम्म। After which the growth rate is expected to decline 4% for the indefinite future भनेको पहिलो, दोस्रो, तेस्रो वर्षसम्म चाहिँ 20%ले बढ्छ अरे विनायकको, त्यसपछि आउने सधैँभरि 4%ले ग्रो हुन्छ भने that is called super normal growth model according to the Vinayak। हेर्नुहोस् है, सचिनका अनुसार चाहिँ कन्स्ट्यान्ट हुन्छ भन्दैछ सचिनले, तर विनायकमा चाहिँ के भयो त? सुपर नर्मल ग्रोथ मोडेल भयो। गङ्गालाल डिभिडेन्ड भनेको त्यो गङ्गा कम्पनीले चाहिँ dividend per share are currently 3 stock which similar, हेर्नुहोस् है, currently 3 stock with 4% for the तरिका कहाँ पुगेछ? Gangalal dividend per share is currently rupees 3 भनेको करेन्टली डिभिडेन्ड भनेको D0 कति रहेछ त्यो कम्पनीले दिएको 3 रुपियाँ है। त्यसपछि हेर्नुहोस् है, are to provide 14% expected return भनेको एक्सपेक्टेड रिटर्न भनेको केएस चाहिँ कति रहेछ? 14% रहेछ। अनि अब हामीलाई ए नम्बरमा what is the value of Gangalal stock according to Sachin, what is the value of Gangalal stock according to Vinayak, त्यसपछि त्यो अर्को त सोल्युसन गरिसकेपछि बुझ्ने कुरा हो। अब तपाईँले यहाँनिर एउटा सचिन भन्ने मान्छे छ सम्झिनु पर्यो साथीहरू, अर्को विनायक। हेर्नुहोस् है, यिनीहरूका अनुसार यसले चाहिँ डिभिडेन्ड के हुन्छ अरे? ग्रोथ रेट जी कति हुन्छ अरे साथीहरू? यसका भनाइ अनुसार 5% हुन्छ सधैँभरि भन्दैछ, इन्डिफाइनाइटली भन्नु forever. That is also called constant growth rate, constant growth rate। तर यसले चाहिँ के भन्दैछ विनायकले भने growth rate for next 3 year भन्दैछ। हेर्नुहोस् है, नेक्स्ट 3 इयर भनेको पहिलो, दोस्रो, तेस्रो, G1 2 3 चाहिँ कतिले बढ्छ? 20%ले। Then growth rate constant forever, that is also called G4 and thereafter always चाहिँ कति हुने भयो साथीहरू? 4% सधैँभरि हुन्छ भन्न खोज्यो। हेर त, पहिलो, दोस्रो, तेस्रो वर्ष 20%, त्यसपछि आउने चौथो वर्ष, पाँचौँ, छैटौँ जति होस् सधैँभरि कति हुन्छ? 4%ले ग्रो हुन्छ भन्यो। हौ, यसलाई चाहिँ अब हामीले सुपर नर्मल ग्रोथ मोडल भनेर बुझ्नु पर्यो, यो चाहिँ कन्स्ट्यान्ट मोडल भनेर बुझ्नु पर्यो अकर्डिङ टु सचिन। अब करेन्टली डिभिडेन्ड भनेको छ, करेन्टली डिभिडेन्ड भनेको दुइटैतिर सेम हुन्छ साथीहरू, D0 दुइटैको के हुन्छ? एउटै हुन्छ। रिक्वायर रिटर्न पनि दुइटैको के हुन्छ? Require rate of return, current dividend KS पनि के हुने भयो साथीहरू? दुइटैतिर केही पनि भनेको छैन भने क्वेसनले दुइटैतिर सेम हुन्छ, 14% अनि 3 रुपियाँ, यो 3 रुपिज, यो चाहिँ 14%। हेर्नुहोस् है, 14% राख्दाखेरि हामीले डेसिमलमा राख्नुपर्छ रिक्वायर रेट अफ रिटर्न। अब यसका अनुसार चाहिँ P0 कति हुन्छ, यसका अनुसार चाहिँ P0 कति हुन्छ क्यालकुलेसन गर्नुहोस् भने यो अनुसार त हामीले एकैचोटि D1 divided KS minus G गर्छु, सक्यो। तर अब यहाँ हामी P0 निकाल्दाखेरि सुपर नर्मल ग्रोथ मोडलमा नोट पढ्नुहोस् त, मैले भनेको नोट सम्झिनुहोस् प्लिज। हामीले चाहिँ रिमेम्बर गर्नु पर्यो कि सम्झिनु पर्यो। यसमा जम्मा जम्मी दुईटा ग्रोथ रेट छ। अब दुईटा ग्रोथ रेट मध्ये सेकेन्ड लास्ट भनेको माथिकै हुन्छ। कति वर्षसम्म छ? 3 इयरसम्म छ। फर्मुलामा P0 निकाल्दा डिभिडेन्ड कहिलेसम्म राख्नु पर्यो? 3, D1 D2 D3 plus P3, तल 1 plus KS 1 plus KS 1 plus KS power 1 2 3 3 सकिहाल्यो हैन। अब हामीले now ए नम्बरमा ACCORDING according to Sachin using constant growth model साथीहरू है, आफै थाहा पाउनुहुन्छ है, एउटा मात्र रेट भएपछि constant growth model, price of stock अथवा current value of stock, price of stock P0 equals to formula के हुन्छ साथीहरू? डिभिडेन्ड केएस माइनस के जी, डिभिडेन्ड फर्स्ट इयरको राख्नु पर्यो। Where first year dividend, expected dividend first year कसरी आउँछ? D0 into 1 plus G। हेर्नुहोस् त, D0 3 छ, 1 प्लस जी भनेको 0.05।
5 तिया 15 भनेपछि 3 रुपियाँ कति हुन्छ त साथीहरू? 3 रुपियाँ 15 पैसा हुन्छ होला है, 3 रुपियाँ 15 पैसा। अब यो राखिदिने 3.15 डिभाइडेड कति? केएस भनेको हाम्रो 0.14 माइनस 0.05, क्यालकुलेसन गर्नुहोस्, आन्सर आइहाल्यो। 35 रुपिज आउँदो रहेछ अकर्डिङ टु the Sachin. सचिनका अनुसार 35 रुपियाँ हाम्रो के आउने रहेछ साथीहरू? P0 आउने रहेछ। अब यसरी नै हामी अकर्डिङ टु the be नम्बरमा ACCORDING according to the Vinayak, विनायकका अनुसार उसले के मोडल युज गरेको छ साथीहरू? Using super normal growth model. किन सुपर नर्मल ग्रोथ मोडल भयो साथीहरू बुझ्नु भएको नि है। पहिला वर्षहरूमा उसको डिभिडेन्ड के छ? सुपरली ग्रो छ र पछि आएर कन्स्ट्यान्ट भएको छ भन्ने बुझ्नु पर्यो। करेन्ट प्राइस अफ स्टक अथवा selling price, current price of stock, यसलाई हामी सर्टकटमा P0 भन्छौँ। कसरी आउने भयो त P0? हेर्नुहोस् त फर्मुलामा dividend D1 D2 D3 plus के P3। किन D3 सम्म आए बुझ्नु भएको छ नि है। जम्मा दुईवटा ग्रोथ रेट छ, सेकेन्ड लास्ट माथिकै हुन्छ, सेकेन्ड लास्ट माथिकै हुन्छ, सेकेन्ड लास्ट भनेको थर्ड इयरसम्म छ, त्यही भएर हामी थर्ड इयरसम्म डिभिडेन्ड राख्छौँ। तल सबैमा 1 प्लस केएस 1 प्लस केएस गर्छौँ। 1 plus KS power 1, 1 plus KS power 2, 1 plus KS power 3, 1 plus KS power 3 है। अब माथि माथि सबै केमा गर्छौँ? वर्किङ नोटमा निकाल्छौँ। वेयर त्यसैको तल भन्नु होला, वेयर वर्किङ नोट भनेर लेख्दा पनि हुन्छ साथीहरू। Working note, expected dividend first year, expected dividend second year, expected dividend third year, expected dividend fourth year र हामी प्राइस अफ थर्ड इयर पनि क्यालकुलेसन गर्छौँ। किन हामीले फोर्थ इयरसम्म गऱ्यौँ कसैले भन्न सक्नुहुन्छ? किनकि हामीले वर्किङ नोटमा P3 पनि क्यालकुलेसन गर्नुपर्छ। P3 calculation गर्दा चौथो वर्षबाट त डिभिडेन्ड के छ? कन्स्ट्यान्ट ग्रोथ छ, त्यही भएर हामी यहाँनिर कन्स्ट्यान्ट ग्रोथ मोडेल युज गर्छौँ। अब तपाईँ D1 निकाल्दै हुनुहुन्छ भने पहिलो वर्षको ग्रोथ रेट राख्नुपर्छ, D2 निकाल्दै हुनुहुन्छ भने दोस्रो वर्षको, D3 निकाल्दै हुनुहुन्छ भने तेस्रो वर्षको, D4 निकाल्दै हुनुहुन्छ भने चौथो वर्षको। यसरी हामीले जुन इयरको डिभिडेन्ड क्यालकुलेसन गर्दैछौँ ग्रोथ रेट पनि त्यही वर्षको राख्नु पर्दछ है। जस्तै हेर्नुहोस् त, D1 निकाल्दैछौँ भने D0 into के 1 प्लस जी, D0 भनेको हाम्रो 3 रुपियाँ छ, 1 प्लस जी भनेको 20% होइन त? ए यहाँको 20% होइन है, फेरि यता हेर्ने होइन नि। कति आउँछ त? 3.60 अथवा 3.6। त्यसरी D2 निकाल्दैछ भने D1 into के D1 into 1 plus G. Second year पनि कति छ हेर्नुहोस् त, ग्रोथ रेट 20% छ, 1 प्लस 0.20 अथवा 2 मात्र गरे पनि भयो। फेरि गर्नु 1.2 गर्दाखेरि कति आउने रहेछ त? 4.32। यसरी नै फेरि D2 into 1 plus G गर्नु, 4.32 इन्टु थर्ड इयरमा पनि ग्रोथ रेट कति छ? 20 गर्दाखेरि हाम्रो कति आउने रहेछ त? 5.84, 5.184 है। यसरी नै D4 निकाल्दाखेरि D3 into 1 plus G 5.184 into fourth इयरमा हेर्नुहोस् कति छ? 0.04, 4% छ है। अब 4% मात्र राख्ने, इन्टु 1.04 गर्दाखेरि 5 रुपियाँ 39 पैसा आउने रहेछ साथीहरू है, 5.39। मैले चारवटा लेखिनँ है। अनि यो अब P4 D4 कसरी, P3 कसरी आउँछ साथीहरू? D4 divided KS minus के जी। हेर्नुहोस् त, D4 भनेको 5 रुपियाँ कति? 39 पैसा। केएस भनेको 0.14, यो घटाउँदा जहिले पनि लास्टको घटाउनु पर्छ, जी घटाउँदा जहिले पनि लास्टको घटाउने। हाम्रो आन्सर आउने रहेछ 53 रुपियाँ 90 पैसा। तपाईँले चारवटा राख्नु भएको भए 53 रुपियाँ 91 पैसा आउँथ्यो है। मैले त्यहाँनिर चारवटा लेखेको थिइनँ, दुईटा मात्र लेखेको थिएँ यहाँ है। यो चाहिँ हाम्रो यति आयो। अब यहाँ लगेर तपाईँले भ्यालु राखिदिनु पर्यो साथीहरू। D1 हेर्नुहोस् त कति छ?
3.60 1 plus 0.14 को पावर 1 प्लस 3 पोइन्ट, सरी यो कति छ त 4.32 1 प्लस 0.14 को पावर कति 2। फेरि अर्को हेर्नुहोस् 5.184 का मुनि कति छ 1 प्लस 0.14 को पावर 3। अर्को हेर्नुहोस् त 53 रुपियाँ 90 पैसा डिभाइडेड कति 0.14 को पावर 3। यसरी गर्दै गर्दै तपाईँले क्यालकुलेसन गर्नुहोस्। अब मैले एकैचोटि गरिदिन्छु ल। 3.60 divided 1.14 plus 4.32 divided power 2 plus 5.184 का मुनि पावर 3 फेरि प्लस 53 रुपियाँ 90 पैसा डिभाइडेड 3 गर्दाखेरि हाम्रो 46 रुपियाँ 36 पैसा आउने रहेछ है। मैले एकैचोटि गरिदिएँ ल, 46.36 हाम्रो आउने रहेछ। अब तपाईँले अकर्डिङ टु the Vinayak मैले एकैचोटि गरेँ, यति बुझ्नु भएको होला किनकि हाम्रो यो चौथो क्लास हो। वर्किङ नोटमा निकालिएको प्राइसलाई होरिजन अथवा टर्मिनल भ्यालु अफ स्टक भनिन्छ। According to super normal growth model horizon or terminal date भन्यो भने इयर 3 हुन्छ यो क्वेसन अनुसार है।